सत्य कुरा गरे रविले। टाइगर is back, बाघ फर्क्यो फेरि, टाइगर is back, बाघ फर्क्यो फेरि। यिनीहरू खोरमा हालेको थियो, बाघ खोर फुटाएर निस्क्यो। कमसेकम न्यायालयले न्याय गर्यो, आंशिक भए पनि।
उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, करिब 5 महिना अगाडि सरकारले जबरजस्ती झुठा मुद्दा लगाएर मलाई यहीँबाट उठाएर लिएर गएको हो।
यिनीहरूले एउटा देशले आवश्यकता महसुस गरेको युवा नेतृत्वको मुख थुन्ने प्रयास गरे। आज त्यो युवा, त्यो नेतृत्व फेरि चाहिँ राष्ट्रिय राजनीतिमा बाघ आयो, बाघ शैलीमा चाहिँ तपाईँको टाइगर is back भन्ने शैलीमा चाहिँ राष्ट्रिय राजनीतिमा फर्केको छ।
तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिल्यै केही मागेको छैन र माग्नेवाला पनि छैन।
आज सिङ्गो देश खुसी भएको छ कि उनले जुन ढङ्गले आज भने दुईवटा चोरहरू मिल्दैमा साधु हुँदैन भन्ने कुरा सत्य कुरा हो त।
दुईटा चोर मिलेर साधु हुँदैन। तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन, जनताको पक्षमा रासोपा छ।
जति ठुलो सङ्ख्यामा होस् न, चोर भनेको चोरै हो, एकैजना भए पनि साधु भने साधु नै हो।
संविधान संशोधन गर्छु भनेर बसेको सरकार झन्डै संविधान नै फेल हुने अवस्थामा पुग्दाखेरि पनि अझै चेतेको छैन। यतिखेर पनि ऊ सोचेर बसेको छ रवि लामिछानेलाई कहाँबाट थुन्ने होला भन्ने योजना बनाएर बसेको छ। थुन मलाई थुनेर संविधान बाँच्छ, व्यवस्था बाँच्छ, देश बाँच्छ, जनता खुसी हुन्छन् भने तयार। मैले हात पहिला पनि देखाएको छु, अझै पनि लगाऊ हतकडी, म तयार भएर बसेको छु।
यो नै उनले यिनीहरू माथिको त्यो झापड हो, उनले त्यो प्रहार गरेको झापड हो कि उनले आज जुन ढङ्गले चाहिँ आफूलाई भने कि यिनीहरूले मलाई जिउँदो छोड्नु नै त्यो तपाईँको मेरो जित हो, सत्यको जित्ने त्यही हो। नेपाली जनताको साथ भयो भने नै मान्छे चिहानबाट पनि चाहिँ बिउजेर आउँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरे रवि लामिछानेले। मैले त झन् जटिल परिस्थितिमा पनि सिङ्गल एक्लै पनि भिडेको छु, 12 भाइसँग भिडेँ म एक्लै। हेर्नुहोस्, रवि लामिछानेमाथि अन्याय भयो, तिमीहरूले अन्याय गर्यौ भनेर 12 भाइसँग चाहिँ तपाईँको चाहिँ एक्लै भिड्ने मान्छे म हो र अझै पनि भिडिरहेको छु र अहिले पनि भनिरहेको छु, 12 भाइ मात्र होइन, यी बाहरूसँग पनि भिडेँ म। अहिले पनि भन्छु कि तिमीहरू बाहरू र 12 भाइहरू नै यो देशको विकास निर्माण र समृद्धिको बाधक हो। हेर्नुहोस्, रवि लामिछाने होइन, आज रवि लामिछानेलाई तिमीहरूले 3 महिना डुलायो होइन, त्यो 87 अर्ब सहकारी पीडितको पैसा कति फिर्ता गर्यौ त? आज त सङ्घीय संसदमा एकजनालाई पनि जीवी राईको प्रश्नै गर्दैन त। जीवी राई खै, जीवी राई जीवित हो कि अथवा उनी मरिसके कि?
जो व्यवस्थाप्रति प्रतिबद्ध भएर आएको छ, जसले परिवर्तनलाई स्वीकार गरेर आएको छ, त्यसमाथि यो किसिमको अन्याय र अत्याचार जुन सरकारले गरेको छ, सडकमा उभिएको आक्रोश राजालाई विश्वास गरेर आएको आक्रोश मात्र होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको।
सत्यको जित अवश्य हुन्छ। रवि लामिछाने चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ टाइगर is back भन्ने हिसाबमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले चाहिँ उनी फर्केका छन्। हिजो मुद्दा चलिरहँदाखेरि नैतिकता देखाए उनले आफ्नो सभापतिको पद कार्यवाहक अर्कोलाई राखेर चाहिँ उनी बाहिर बसे। आज यिनीहरूले रवि लामिछानेमाथि फेरि षड्यन्त्र गरिरहेछन्। पर्साको मुद्दा के हो, चलाउन पर्ने हो कि चलाउन नपर्ने हो, त्यो पनि भन्दैनन्। हेर्नुहोस्, अरू 4 जिल्लामा घुमाए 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 अझै एउटा जिल्लाको थाती राखेका छन्।
कतिले राजालाई मानेर आएका हुन् मलाई थाहा छैन, तर यिनको तन्त्र, यिनको नेतातन्त्र अन्त्य हुनुपर्छ भनेर त्यो आक्रोश बोक्न चाहिँ आएका हुन्, यो मलाई थाहा छ।
कमसेकम एउटा चाहिँ तपाईँ ऊर्जाका साथ रवि लामिछाने फेरि चाहिँ राजनीतिमा आएका छन्। फेरि नेपाली जनतामा चाहिँ केही न केही आशाको चाहिँ झिल्कोहरू देखिएको छ। नेपाली जनताको चाहिँ अब अनुहारमा अलिकति चमक के हुन्छ कि भन्ने चाहिँ तपाईँको अपेक्षा र अब यिनीहरू चाहिँ तपाईँको चाहिँ विस्थापित भएर रवि लामिछानेहरू जस्तो चाहिँ व्यक्ति राष्ट्रिय राजनीतिको नेतृत्वमा आओस् भन्ने त्यो अपेक्षा सहितको चाहिँ उहाँहरूको जुन चाहिँ नेपाली जनताको चाहना छ त्यो चाहिँ पुरा हुनुपर्छ।
स्वागत छ।
धन्यवाद, नमस्कार।
करिब 3 महिनाको लामो समयपछि राजसभा सभापति रवि लामिछाने आज घन्टी घरमा उपस्थित भएर सभापतिको हैसियतमा आफ्नो काम अगाडि बढाउन खोज्दैछन् र उनले सुरुमै भनिरहेछन् कि मलाई दुई तिहाईको सरकारले अहिलेसम्म जिउँदै छोड्नु नै यो मेरो जित हो, अब म लुटतन्त्र टुलु-टुलु हेरेर बस्दिनँ र दुईटा चोरहरू साधु मिल्दैमा साधु हुँदैन, अब म अघि बढेँ भन्ने हिसाबमा आज उद्घोष गरिरहेछन् रवि लामिछाने। यो हिसाबमा म जिउँदै आउनु नै मेरो जित हो भने नि त यस्तो सम्मको कुरा गर्नु पर्यो।
सत्य कुरा गरे रविले, टाइगर is back, बाघ फर्क्यो फेरि। यिनीहरू खोरमा हालेको थियो, बाघ खोर फुटाएर निस्क्यो। कमसेकम न्यायालयले न्याय गर्यो। हेर्नुहोस्, आंशिक भए पनि मुद्दा त टुङ्गेको छैन, तैपनि उनले जुन ढङ्गले कुलमान घिसिङ प्रकरणमा पनि बत्ती निभाएर साङ्केतिक रूपमा विरोध गरे। यिनीहरूले एउटा देशले आवश्यकता महसुस गरेको युवा नेतृत्वको मुख थुन्ने प्रयास गरे। आज त्यो युवा, त्यो नेतृत्व फेरि चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ बाघ आयो, बाघ शैलीमा चाहिँ तपाईँको टाइगर is back भन्ने शैलीमा चाहिँ राष्ट्रिय राजनीतिमा फर्केको छ। यो स्वागतको कुरा हो। आज सिङ्गो देश खुसी भएको छ कि उनले जुन ढङ्गले आज भने दुईवटा चोरहरू मिल्दैमा साधु हुँदैन भन्ने कुरा सत्य कुरा हो त। हेर्नुहोस्, जति ठुलो सङ्ख्यामा होस् न, चोर भनेको चोरै हो, एकैजना भए पनि साधु भने साधु नै हो। हेर्नुहोस्, र आज उहाँहरूले जुन ढङ्गले रवि लामिछानेलाई त त्यो राति चाहिँ जमिनबाट कुदाउने, घरि आकाशबाट उडाउने, जिल्ला जिल्ला घुमाउने भनेको त होइन, यो भनेको त यो कम किसिमको चाहिँ तपाईँको चाहिँ टर्चर थियो, मेन्टल टर्चर
रातारात लाने, मार्न खोजेकोसम्म भन्ने कुरा गरे उनले आज, जिउँदो छोड्नु नै मैले जितेँ भने।
यो हो। कमसेकम उनले हिम्मत हारेनन् क्या। उनलाई जसले भेटेर आयो नि, तपाईँले सबैको प्राय अन्तर्वार्ता लिनु भएको छ।
एकदम
सबैले के भने भन्दा त्यो मान्छेको कन्फिडेन्स, त्यो मान्छेको अनुहारमा अलिकति पनि त्यो चमक जे हुन्छ अलिकति पनि घट्या छैन भनेर सबैले भने। तपाईँलाई हेर्नुहोस्, प्रोफेसर डाक्टर जानुभयो, हेर्नुहोस् पार्टीकै नेताहरू गए होइन, हामी गयौँ।
एकदम
त्यत्रो 84 दिन मध्यरातमा कुदाउँदा पनि हेर्नुहोस्, डायरी खोज्नेदेखि लिएर अनेक अनेक हरकत गर्दा पनि उनको चेहरामा अलिकति पनि 0.001% पनि त्यो चमक घटेन। यो नै उनले यिनीहरू माथिको त्यो झापड हो, उनले त्यो प्रहार गरेको झापड हो कि उनले आज जुन ढङ्गले चाहिँ आफूलाई भने कि यिनीहरूले मलाई जिउँदो छोड्नु नै चाहिँ तपाईँको मेरो जित हो, सत्यको जित्ने त्यही हो। नेपाली जनताको साथ भयो भने नै मान्छे चिहानबाट पनि चाहिँ बिउजेर आउँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरेर रवि लामिछानेले त्यो ढङ्गले चाहिँ तपाईँको आश जगाइरहेछन्। हेर्नुहोस् त, सामाजिक सञ्जालमा अस्ति उनले बत्ती निभाए कुलमान घिसिङको पक्षमा, जो चाहिँ तपाईँको चाहिँ उनले एक हिसाबले चाहिँ तपाईँको चाहिँ विरोध चाहिँ प्रदर्शन गरे। त्यहाँ हेर्नुहोस् त, रवि लामिछाने नबोल्दा पनि करिब करिब 60 लाखले हेरे त्यो भिडियो, नबोल्दा पनि मौन समर्थन गरेर 1 मिनट 22 सेकेन्ड उनले चाहिँ तपाईँको चाहिँ विरोध, सरकारले गरेको काम कारबाहीको विरोध दर्शाउँदा पनि 60 लाख जनताले हेरे। कत्रो आश रहेछ जनतामा। रवि लामिछाने बोल्दा त कतिले हेर्लान् भन्नुहोस् त, यिनीहरूको चाहिँ राजनीति सकिँदैन हो। आज कमसेकम 5.5-6 महिना पछाडि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले केन्द्रीय कमिटीको बैठकको नेतृत्व गर्दैछन्। यो नै यो अन्धकार नेपालको राजनीतिको निमित्त चाहिँ एउटा आशाको दियो हो।
जुनसुकै तन्त्रसँग पनि लड्छु, लुटतन्त्र टुलु-टुलु हेरेर बस्दिनँ भन्ने कुरा उनले
एक्ज्याक्टली हेर्नुहोस्, आज रवि लामिछाने चाहिँ राष्ट्रिय राजनीतिमा आउनुको प्रमुख कारण भनेकै उनले टेलिभिजन चाहिँ कार्यक्रम चलाइरहँदाखेरि देशभित्र भएको भ्रष्टाचार हेर्नुहोस्, अनियमितता, नेपालीको विदेश पलायन, दैनिक जसो बाकसमा लास, बेरोजगारी, यी सबै कुराहरू हेरिसके पछाडि अब मैले पनि केही न केही यो देशको नागरिकको हैसियतले भूमिका निर्वाह गर्नुपर्छ भनेर उनी राष्ट्रिय राजनीतिमा आएको हुन्। त्यस कारणले गर्दा डे फर्स्टदेखि नै हामीले काँध हाल्यौँ। हेर्नुहोस्, मैले त झन् जटिल परिस्थितिमा पनि सिङ्गल एक्लै पनि भिडेको छु, 12 भाइसँग भिडेँ म एक्लै। हेर्नुहोस्, रवि लामिछानेमाथि अन्याय भयो, तिमीहरूले अन्याय गर्यौ भनेर 12 भाइसँग चाहिँ तपाईँको चाहिँ एक्लै भिड्ने मान्छे म हो र अझै पनि भिडिरहेको छु र अहिले पनि भनिरहेको छु, 12 भाइ मात्र होइन, यी बाहरूसँग पनि भिडेँ म। अहिले पनि भन्छु कि तिमीहरू बाहरू र 12 भाइहरू नै यो देशको विकास निर्माण र समृद्धिको बाधक हो। हेर्नुहोस्, रवि लामिछाने होइन, आज रवि लामिछानेलाई तिमीहरूले 3 महिना डुलायो होइन, त्यो 87 अर्ब सहकारी पीडितको पैसा कति फिर्ता गर्यौ त? आज त सङ्घीय संसदमा एकजनालाई पनि जीविरहेको प्रश्नै गर्दैन त।
जीबी राई खै, जीबी राई जीवित हो कि अथवा उनी मरिसके कि अथवा उनलाई किन ल्याउन नसकेको? अहिलेकै गृहमन्त्रीले भन्नुहुन्थ्यो त त्यति बेला त यत्रो समयसम्म पनि खै जीबी राईलाई पक्रेको, रवि लामिछानेले नै लुकाएर राखे भनेर त चाहिँ नेपाली काङ्ग्रेसकै नेताले भन्थे नि, देखाइदेऊ प्रमाण भन्नेहरू पनि कहाँ गयो आज? प्रमाण त जीबी राई यहाँ छ भनेर प्रमाण देखाए हुन्थ्यो नि आज। हेर्नुहोस्, हामी मान्थ्यौँ नि उहाँहरूलाई, तर सरकार बनेको 9 महिना भयो, जीबी राईको नाम यिनीहरूले 9 पटक पनि ल्याएको छैनन्, 9 पटक पनि ल्याएको छैनन्। तर रवि लामिछाने हुँदाखेरि हरेक हप्ता जस्तो एउटा ठुलो माछा झ्यापका झ्याप पछारिन्थ्यो, झ्यापका झ्याप कठालो समातेर ल्याउँथ्यो उनले, कठालो समातेर अर्बौँ अर्ब खानेहरूलाई। खै त आज? त्यसले गर्दा यो देशमा राजनीतिक इमान्दारिता, राजनीतिक निष्ठा, राजनीतिक चेतना कमसेकम चाहिँ तपाईँको एकजना पात्रमा देखिन्छ, त्यो भनेको चाहिँ नेतृत्व गर्नेमा चाहिँ रवि लामिछाने नै हो।
हो, यिनी विश्वप्रकाश गगन नै बढी भन्थे, अहिले युवाहरू उनीहरू नै सक्थे, तर किन हुन सक्दैन? यो के भइरहेछ खास? जनताले चाहेको आशा किन मरेर गयो?
अब यस्तो
सहकारी पीडितले न्याय कसैले पाएको देखिँदैन वास्तवमा, किन
ल हेर्नुहोस्, अहिले चाहिँ तपाईँको भन्नु न, तपाईँले पनि मलाई सोध्नु भएन कि आश्चर्य कुरा, खै त जीबी राई भनेर त सोध्नु भएन होइन, अनि बिर्स्यो त।
बिर्सियो क्या जीवित
मैले चाहिँ पटक पटक भन्ने गरेको छु, यो के हुन्छ भन्दा नेपालमा 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, त्यही तपाईँको चाहिँ के अनि 30 दिनमा तर्स्यो। हेर्नुहोस्, 9 दिनमा नौलो हुन्छ, 20 दिन भएपछि बिर्सिन्छ हामी, 30 दिन भए पछाडि चाहिँ जीबी भने तपाईँले झस्याङ्ग हुनुभयो, तर्सिनु भयो, तर्सिन्छ 30 दिन भए पछाडि। अब जीबी राई अहिले चाहिँ तपाईँको अब त्यहाँ अमेरिकामा ट्रम्पले त्यो गोल्ड सोल्ड के चाहिँ त्यो गरेका छन् होइन, चाहिँ तपाईँको अपर्च्युनिटी दिएका छन्, 50 लाख डलर तिर्यो भने त्यो सबै भइने रहेछ। जीबीसँग त्यो पैसा पनि छ। अब फ्याट्ट चाहिँ ट्रम्पसँग 1 to 1 चाहिँ तपाईँको चाहिँ वार्ता गरेको र अमेरिकन नागरिक भएको जीबी राईको फोटो देख्यो भने अचम्म नमान्दा हुन्छ।
कफी
पैसा छँदैछ उनीसँग, अब 50 लाख तिरेपछि सबै हुने रहेछ। एक्ला एक्लै पनि भेट्न पाइँदैन ट्रम्पसँग, एक्ला एक्लै ट्रम्पसँग भेट्न पाइने। अब त्यो क्षमता कोसँग छ भन्दा 16-16 अरब सहकारीको खाएको छ, त्यो भनेको जीबी राईसँग छ क्षमता।
गगन थापाका प्रमाण अनि जनताले उनको भनाइ आँसु थियो भनेदेखि किन ठाउँ ठाउँमा गएर पीडितलाई न्याय दिन सक्दैनन् भन्ने कुरा के?
हो अब हेर्नुहोस्, साँच्चै यो सरकार उहाँहरूले भने जस्तो 2/3 सरकार यो, अब जनताको समस्या समाधान हुन्छ, कोही पनि भ्रष्ट ठगहरू कानुनको दायरामा आउँछ, सहकारी पीडित अरू पीडितले पनि न्याय पाउँछ भन्नुभयो होइन?
एकदम
खै त आज सङ्घीय संसदमा अस्ति प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम भयो, त्यहाँ पनि एउटा सांसदले पनि जीबी राईको प्रश्न गरेन, सहकारीको प्रश्न गरेन, एकजनाले पनि, युवा भनेकाले पनि गरेन। हेर्नुहोस्, अब आज तिनै सांसदहरू, अब मैले आज जीबी राईको नाम लिइसकेपछि अब बल्ल भोलिबाट चाहिँ यिनीहरूले पनि नाम लिन सक्छन् है। हेर्नुहोस्, कमसेकम हामी त राज्यको तलब भत्ता नखानेले नि नाम लिइरहेछौँ, यिनीहरू त राज्यको तलब भत्ता खा हुन्छन् 11-12 शीर्षकमा। हेर्नुहोस्, यिनीहरूले त कमसेकम अब चाहिँ कमसेकम लाज भएर पनि हेर्नु होला, अब नाम लिन्छन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि हो सत्यको जित अवश्य हुन्छ। रवि लामिछाने चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ टाइगर is back भन्ने हिसाबमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले चाहिँ उनी फर्केका छन्। हिजो मुद्दा चलिरहँदाखेरि नैतिकता देखाए उनले आफ्नो सभापतिको पद कार्यवाहक अर्कोलाई राखेर चाहिँ उनी बाहिर बसे। आज यिनीहरूले रवि लामिछानेमाथि फेरि षड्यन्त्र गरिरहेछन्। पर्साको मुद्दा के हो, चलाउन पर्ने हो कि चलाउन नपर्ने हो त्यो पनि भन्दैनन्। हेर्नुहोस्, अरू चारवटा जिल्लामा घुमाए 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 अझै एउटा जिल्लाको थाती राखेका छन्। भनिदिनु पर्यो नि, चलाउनै नपर्ने रहेछ भने पनि भनिदिनु पर्यो समयमै, होइन भने मान्छेलाई जिउँदै मार्न त पाएन नि। हो, त्यही भएर रवि लामिछानेले भने मलाई यिनीहरूले जीवितै छोड्नु नै मेरो जितै हो। रवि लामिछानेको मात्रै होइन, रवि लामिछाने चाहिँ तपाईँ मात्रै होइन, 3 करोड नेपालीको जित हो। तपाईँ जीवितै हुनुहुन्छ, तपाईँ भनेको 3 करोड नेपालीको आशा भरोसा हो। त्यस कारणले गर्दा अब यति नै चाहिँ तपाईँको चाहिँ भए पनि हेर्नुहोस्, कमसेकम एउटा चाहिँ तपाईँ ऊर्जाका साथ रवि लामिछाने फेरि फेरि चाहिँ राजनीतिमा आएका छन्। फेरि नेपाली जनतामा चाहिँ केही न केही आशाको चाहिँ झिल्कोहरू देखिएको छ। नेपाली जनताको चाहिँ अब अनुहारमा अलिकति चमक के हुन्छ कि भन्ने चाहिँ तपाईँको अपेक्षा र अब यिनीहरू चाहिँ तपाईँको चाहिँ विस्थापित भएर रवि लामिछानेहरू जस्तो चाहिँ व्यक्ति राष्ट्रिय राजनीतिको नेतृत्वमा आओस् भन्ने त्यो अपेक्षा सहितको चाहिँ उहाँहरूको जुन चाहिँ नेपाली जनताको चाहना छ त्यो चाहिँ पुरा हुनुपर्छ र रवि लामिछानेले त्यही गतिमा चाहिँ अब राष्ट्रिय राजनीतिमा अगाडि बढ्नु।
होइन, अब यहाँ राजाको स्वागतपछि जुन नेपालको राजनीतिमा हल्लिएको छ नि, अत्यन्तै चरम घन्टैपछि हल्लिएको छ र यो विषय बढेको छ। गणतन्त्रधारीवादी र यो सरकार अथवा पार्टीहरू अत्यन्तै त्रसित अवस्थामा व्यक्तिपछि पार्टीपछि देखिरहँदा हिजो बेलुका प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउँदाखेरि जुन राजसभा आउने नआउने अथवा के हो यसको धार भन्दा भन्दै एउटा कुराकानी आयो, त्यहाँसम्म केही राजसभा बोलेको थिएन। आज रवि लामिछानेले यो विषय के भन्दैछ भन्दा तिमीहरू गणतन्त्रवादी होइनौ, खोल मात्र ओढेका छौ भन्ने आरोप, जुन यो गणतन्त्रवादीको नाममा के के गरे भन्ने कुरा उनको भनाइ छ क्या, खोल मात्रै ओढेका उनीहरू गणतन्त्रवादी होइन।
अब त्यो त प्रश्न देखिया छ नि। हेर्नुहोस्, स्याललाई बाघको छाला ओढाइदिँदैमा त्यो बाघ हुँदैन क्या, त्यसले कुही कुही के गरिहाल्छ, गरिदिन सक्दैन त्यसले। हेर्नुहोस्, त्यसले आफ्नो जात जनाइहाल्छ। हेर्नुहोस्, ऊ आफ्नो जुन चाहिँ तपाईँको चाहिँ पृष्ठभूमिको हो त्यो पृष्ठभूमि त उसले देखाइहाल्छ। त्यस कारणले गर्दाखेरि गणतन्त्र भनेको, लोकतन्त्र भनेको, लोकतन्त्रमा जनताको अधिकार त्यो सबै यिनीहरूले दिएको छ नि त जनतालाई। यो त पुरै निरङ्कुश जस्तो छ। हेर्नुहोस्, स्वेच्छाचारी छ, आज सब नागरिकले भनिरहेछन् भने वास्तवमा चाहिँ तपाईँको चाहिँ जुन ढङ्गको गणतन्त्रको स्वरूप हुन्छ त्यो स्वरूपको गणतन्त्र त नेपालमा एक दिन पनि होइन, एक घन्टा पनि नेपाली जनताले अनुभव गर्न पाएको छैन।
उनको आरोप भनेको के भन्दा रासोपालाई गणतन्त्रवादी होइन भनेर हिलो छाप्ने काम भइरहेछ भन्ने कुरा रहेछ।
अब यस्तो छ, यसमा चाहिँ गणतन्त्र अथवा चाहिँ हामी गणतन्त्रमा छौँ भनेर नाक फुलाउन पर्ने आवश्यकता म देख्दिनँ। एउटा जनताको छोरो राष्ट्रपति हुँदैमा त्यो गणतन्त्र चाहिँ तपाईँको चाहिँ ए फलै फुल्यो भनेर हामीले चाहिँ तपाईँको चाहिँ गुणगान गर्नुपर्ने आवश्यकता छैन। हेर्नुहोस्, बरु उहाँहरू चाहिँ बरु कुन तन्त्रको छुट्याउन गाह्रो छ। हिरो राजालाई चाहिँ तपाईँको चाहिँ आधा प्रतिगमन सच्चियो भनेर चाहिँ भेटी चढाउन गएको उहाँहरू होइन, अहिले भएका दलहरू। तर रासोपाले चाहिँ तपाईँको चाहिँ यो चाहिँ व्यवस्था स्वीकार गरेर राष्ट्रिय राजनीतिमा आएको भनेर उसले भनेकै छ।
एकदम।
हेर्नुहोस्, अब देशको परिस्थिति अनुरूप उसले किता परिवर्तन गर्न सक्छ, किन भन्दा यिनीहरूबाट भएन भनेर। हेर्नुहोस्, भएन पनि। म त एमाले काङ्ग्रेसबाट धोका खाएकाहरू सबै एक ठाउँमा आऊ भन्छु, डे फर्स्टदेखि भनिरहेको छु। तर एमाले काङ्ग्रेसबाट धोका खाएकाहरू झन् चाहिँ तपाईँको चाहिँ बाहिर बाहिर उछिटिँदै गएको देख्छु म। अब बालेन शाह पनि हो, राजालाई चाहिँ तपाईँको चाहिँ मानमर्दन गरेर चाहिँ श्री ज्ञानेन्द्र शाह भनेर लेख्ने हिम्मत त्यस्तो चाहिँ तपाईँको हैसियतमा पुगेको थियो चाहिँ उनले आफूले आफूलाई त्यो देखाए। हेर्नुहोस्, राजाभन्दा म माथि हो भन्ने ठाउँको देखाए नि त, पूर्व राजा पनि भनेनन् क्या। हेर्नुहोस्, त्यस्तो ब्लन्डर गरिहाले होइन। अब यता चाहिँ तपाईँको चाहिँ अब राष्ट्रपाले पनि चाहिँ तपाईँको चाहिँ म के देख्छु भन्दा उहाँहरूले अझै पनि चाहिँ सोच्नुपर्छ, अझै पनि विचार गर्नुपर्छ। देश र जनताले जे चाहेछ, देश र जनताले चाहेको कुरा उहाँहरूले स्वीकार गर्नुपर्छ। र अहिले पनि म भन्छु र अन्तिम पटक पनि म भन्छु कि एमाले काङ्ग्रेसबाट धोका खाएकाहरू सबै एक ठाउँमा आउनुपर्छ, अनि बल्ल किताकाट हुन्छ। होइन भने यहीँभित्र चाहिँ त बसेर होइन, हुन त चाहिँ तपाईँको बागमती सफा गर्न पनि बागमतीभित्रै पस्नुपर्छ। हेर्नुहोस्, अलिअलि हिलो आफूलाई पनि लाग्छ, भित्र नपसिकन चाहिँ तपाईँको चाहिँ बागमती सफा हुँदैन। बाहिर डिलमा बसेर सफा हो सफा हो सफा हो बागमती भनेर सफा त हुँदैन। त्यही भएर उहाँहरू गणतन्त्रै स्वीकारेर आउनुभयो। तर अब यो सफा गर्ने क्रममा चाहिँ उहाँहरूले पनि पुनर्विचार गर्नुपर्ने हदसम्म पुनर्विचार गर्नुपर्छ।
15 गते जुन किसिमका घटनाहरू घटे, आन्दोलन भए, तिनकुनेमा एक किसिमको नरसंहार भयो, दुईजनाले त ज्यानै गुमाउनु पर्यो पत्रकार सहित, जिउँदै जलेर र गोली हानेर भन्ने कुरा त प्रष्ट रूपमा आज संसदमा पनि यसको तर्कतर्की बहस भयो। त्यो सँगसँगै आज प्रधानमन्त्रीले कुलमान प्रकरणमा किन हटाइएको भन्ने प्रश्नको जवाफ दिनुपर्ने बाध्यता उनले घुँडै टेक्नुपर्ने स्थिति आयो। दिन्न भनेका थिए तर दिन्न भनेर आएका हुन्। तर त्यो विषयभन्दा पनि बढी आजको राजा, राज संस्था र यो तिनकुने प्रकरणमै भएर जुन राप्रपा सांसद ज्ञानेन्द्र शाही र उनको एउटा एक आपसमा प्रधानमन्त्री र उनको नोकझोक पर्यो, जबकि यसको कोरिलेसन हेर्ने हो भने हिजो राप्रपा अध्यक्ष लिङ्देनले नै मलाई जेल हालेर म खास राजावादी भन्ने कुराको पनि हामीले बिर्सिनु भएन। यसको हिसाब हेर्दाखेरि के आजको जवाफ र जुन किसिमको वितण्डै मचियो आज पनि संसदमा, यसलाई कसरी लिन सकिन्छ विश्लेषणात्मक रूपमा हेर्दा भनिदिनुहोस्।
अब 15 गते जुन किसिमले घटना घट्यो, शान्तिपूर्ण आन्दोलन जो आयोजना गरिरहेको थियो, शान्तिपूर्ण आन्दोलनमा अश्रु ग्यासका दर्जनौँ सेलहरू मञ्चमै प्रहार भइसके पछाडि त्यो आन्दोलन चाहिँ अलिकति उत्तेजित भएको र त्यस पछाडि अब त्यहाँ आन्दोलनकारीको तर्फबाट पनि अलिकति जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ व्यवहार भयो र यता चाहिँ सुरक्षाकर्मीको तर्फबाट पनि जुन ढङ्गको व्यवहार भयो, अनाहकमा दुईजना युवाले ज्यान गुमाए। हेर्नुहोस्, पहिलो कुरो त ती दुईजना युवालाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु म र शोक सन्तप्त परिवारप्रति चाहिँ हार्दिक समवेदना अर्पण गर्न चाहन्छु कि उहाँहरूलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। र आजसम्म पनि लास बुझिएको छैन। हेर्नुहोस्, उहाँहरूको माग छ कि शहीद घोषणा गरियोस्, क्षतिपूर्तिको व्यवस्था गरियोस् लगायतका चाहिँ मागहरू छ, अनुसन्धान होस् भन्ने मागहरू छ र यो जेन्युन माग छ फेरि। र जुन ढङ्गले एउटा घरमा थुनिएर जिउँदै एकजना चाहिँ पत्रकारको ज्यान गयो, अर्को एकजना चाहिँ तपाईँको चाहिँ सामान्य नागरिकको ज्यान गयो गोली लागेर। पहिलो कुरो त यस्ता झडपहरूमा ती झडपलाई र आन्दोलनलाई तितरबितर गर्नको निमित्त के कसरी चाहिँ सुरक्षाकर्मीले आफ्नो विवेक प्रयोग गर्ने भन्ने हुन्छ। हेर्नुहोस्, त्यो विवेक प्रयोग गर्ने क्रममा उसले चाहिँ माइकिङ गर्ने, लाठीचार्ज गर्ने अथवा पानीको फोहोरा हान्ने, त्यस पछाडि अश्रु ग्यासका कुराहरू हुन्छ। अनि त्यसमाथि पनि अझै आन्दोलन चाहिँ दसौँ हजारको सङ्ख्यामा भएर प्रहरीले नै ज्यान जोगाउन सक्ने स्थिति भएन भने गोली हान्ने, गोली पनि पहिला रबरको गोली हान्ने हो हेर्नुहोस्, र त्यस पछाडि अर्को गोली हान्न पर्ने स्थिति आयो भने पनि घोडामुनि हान्ने हो। तर त्यहाँ त ताकेर गोली हाने जस्तो देखिन्छ, छातीमै गोली लागेको छ हेर्नुहोस् होइन, एउटै गोलीले चाहिँ ज्यान गएको अवस्था छ, घाइते पनि होइन, स्पोर्ट डेथको कुराहरू छ। भनिसके पछाडि कतै न कतै दुवै पक्षबाट कमजोरी भएको छ, राज्य पक्षबाट पनि कमजोरी भएको छ। म त के भन्छु भन्दा अरू देशमा भएको भए त यत्तिको कमजोरी हुँदाखेरि गृहमन्त्रीले तत्काल राजीनामा दिन पर्थ्यो। म अहिले पनि गृहमन्त्रीले त्यो 3500 4000को उहाँहरूले भनेको चाहिँ त्यो सङ्ख्यामा आन्दोलनकारी हुँदैमा त्यो ढङ्गको गोली नै हान्नुपर्ने परिस्थिति चाहिँ जो निर्माण भयो, गृहमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ यदि उहाँमा नैतिकता छ र गृहमन्त्रीको त्यो ओहदामा उहाँले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ मानमर्दन अथवा चाहिँ मैले गर्न सकेनछु भन्ने उहाँलाई लागेको चाहिँ त्यति बेलै हुनपर्छ। तर नेपालमा तपाईँ हामीलाई थाहा छ हेर्नुहोस्, त्यही पदको निमित्त त्यही कुर्सीको निमित्त गुट परिवर्तन गरेका हुन्छन्, पैसाको बिटो बुझाएका हुन्छन्, अनेक गरेका हुन्छन् नि त होइन, त्यस्तै आउँछ बाहिर। हेर्नुहोस्, हरेक पदहरू चाहिँ बिक्रीमा भनेर आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले त्यो घटना हुनुपर्ने थियो नहुने घटना भयो एउटा। दोस्रो कुरा, आयोजकले पनि अलिकति चाहिँ कार्यक्रम गर्ने भइसके पछाडि अलिक प्री प्लान गर्नुपर्ने थियो। शान्तिपूर्ण आन्दोलन शान्तिपूर्ण ढङ्गले नै त्यसलाई चाहिँ तपाईँ सेटल गराउने अथवा त्यो आन्दोलन चाहिँ त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ टुङ्ग्याउने हिसाबले आयोजक जानुपर्ने थियो। अब त्यहाँ तपाईँ हामीले देख्यौँ मञ्चमै अश्रु ग्यास प्रयोग भइसके पछाडि अब कमान्डर भनिएका नवराज सुवेदी नै चाहिँ तपाईँको चाहिँ अरूले घिच्याएर लानुपर्ने स्थिति भयो, अरू पनि मन छोडेर भागे, कता गए। अनि त्यहाँ चाहिँ नियन्त्रण त्यो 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 भिडलाई कसले सम्हाल्ने, त्यो कमान्ड गर्ने मान्छे नै भएन त्यहाँ। त्यस पछाडि कमान्डरै चाहिँ तपाईँको चाहिँ अब दुर्गा प्रसाईले जो गरिरहनु भएको थियो फिल्डको कमान्डर, उहाँले नै चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले गाडी बत्ताएर होइन त्यो गर्नुभयो होइन, सामाजिक सञ्जालमा त्यो देखिन्छ अहिले। त्यस पछाडि युवा पुस्तामा चाहिँ त्यो अलिकति उत्तेजना आयो। उत्तेजना आइसके पछाडि नहुन पर्ने घटना त्यहाँ भयो। यो घटनाले एउटा चाहिँ के देखिन्छ भने फेरि पनि व्यवस्था परिवर्तन भन्नु अथवा चाहिँ अरू अरू विभिन्न किसिमका चाहिँ राजनैतिक आन्दोलनहरूका क्रममा पनि जनताकै छोराछोरी मर्नुपर्ने परिस्थिति, त्यसमा पनि लेमेनकै छोराछोरी मर्नुपर्ने परिस्थिति सिर्जना भएको देखिन्छ। अब आन्दोलन त्यो दिन एक दिन भयो, त्यस पछाडि हुन पनि सकेन। हेर्नुहोस्, अब कहिलेबाट हो त्यो पनि थाहा छैन। हेर्नुहोस्, नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ, दुर्गा प्रसाई फरार भनेर आइरहेको छ। अब अहिले हुँदा हुँदा उनी त भारत पुगिसक्यो भनेर समेत एक दुईवटा अनलाइनले लेख्न भ्याइसकेका छन् होइन।
तर उहाँले काठमाडौँ छु भनिसक्नु भयो हिजो
उहाँले आफैले फेरि हिजो म काठमाडौँकै एउटा मन्दिरमा छु भनेर पनि भनिरहनु भएको छ, उहाँको भिडियो सन्देश पनि आएको छ। हेर्नुहोस्, म भागेको छैन भन्नुहुन्छ, मलाई मार्ने योजना थियो, त्यस कारणले गर्दा मैले ज्यान जोगाएको मात्रै हो, म भागेको होइन भन्नुभएको छ उहाँले।
जोगाएको।
फेरि आन्दोलनको नेतृत्व गर्ने लिडर भइसके पछाडि उनले चाहिँ आन्दोलनको त्यो ग्राउन्डै छोडेर चाहिँ भाग्नु हुँदैन। हेर्नुहोस्, त्यो हिजोका आन्दोलनहरू गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको थियो त्यति बेला लाठी लाएर, हेर्नुहोस्, तै पनि उनले आन्दोलनको ग्राउन्ड छोडेर भागेका थिएनन्। हेर्नुहोस्, अरू अरू नेताहरू पनि चाहिँ तपाईँ घाइते भएका थिए, हेर्नुहोस्, तैपनि आन्दोलनको मोर्चा छोडेर उनीहरू भागेका थिएनन्। आफ्नो मोर्चा कहाँ कहाँ हो त्यो मोर्चामा भोलिपल्टै गएर चाहिँ तपाईँको उनीहरूले आन्दोलन गरेका थिए। त्यस कारणले गर्दाखेरि आन्दोलनको कमान्ड गरिसकेको मान्छे यसरी चाहिँ तपाईँको चाहिँ भाग्नु पनि राम्रो होइन। अब यसलाई चाहिँ के देखिन्छ भन्दा भोलि जनताको छोरछोरी आन्दोलनमा किन आउने, हामी नै मर्न पर्ने रहेछ, हामीले नै गोली खान पर्ने रहेछ, हामीले घाइते हुन पर्ने, अझै पनि चाहिँ तपाईँको चाहिँ दर्जनौँ घाइते हस्पिटलमा छन् होइन, कतिपयको घाँटीमा गोली लागेको छ, कसो कहाँ गोली लागेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो परिस्थितिमा फेरि पनि जनताको छोरछोरीलाई बलिको बोको बनाउने त्यो जस्तो देखियो। अब यसमा चाहिँ कमसेकम प्लानिङ गरेर र त्यो भिडलाई कमान्ड गर्न सक्ने त्यो किसिमको चाहिँ क्षमता ल्याकत राख्ने, जतिसुकै चाहिँ तपाईँको चाहिँ उत्तेजित भिड भए पनि त्यसलाई चाहिँ कमान्डिङ गर्न सक्ने त्यो किसिमको नेतृत्व चाहिँ सडकमा भइरहन पर्छ र उडुक सडकमै बस्न पर्छ। चाहे राज्यले गिरफ्तार गरोस्, गिरफ्तार दिन तयार हुनपर्छ होइन। जस्तै अहिले हेर्नु न, जस्तै अब चाहिँ त्यही दिन रविन्द्र मिश्र समातिए, हेर्नुहोस्, राप्रपाको वरिष्ठ नेता, यता धवल शमशेर राणा समातिए, उहाँ त सांसद जितेर आएको सांसद। हेर्नुहोस्, अब अहिले रविन्द्र मिश्र जस्तो चाहिँ तपाईँको चाहिँ एक हिसाबले भने एउटा पार्टीको व्यक्तिगत रूपमा म जान्न, तर एउटा पार्टीको वरिष्ठ उपाध्यक्षको हातमा हथकडी लागेको छ हेर्नुहोस्। तर आजसम्म मैले इतिहासमा पहिलो पटक देखेको कि पार्टीको वरिष्ठ उपाध्यक्षकै हातमा हथकडी लागेको चाहिँ मैले यो जीवनमा पहिलोचोटि देखेको। हेर्नुहोस् एउटा। दोस्रो कुरो चाहिँ जुन किसिमले उहाँहरूमाथि चाहिँ मुद्दा थुपार्ने कुराहरू चाहिँ अहिले भयो होइन, चाहिँ तपाईँको चाहिँ 5 दिनको समय चाहिँ म्याद थप गरिएको छ होइन, चाहिँ तपाईँको चाहिँ राज्यद्रोहको मुद्दासहित अरू मुद्दाहरू लाउने र समाचार माध्यमहरूमा आएसम्म चाहिँ 25 वर्षसम्मको जेल सजाय हुने किसिमको चाहिँ उहाँहरूमाथि चाहिँ मुद्दा थुपारिने चाहिँ तपाईँको चेष्टा भइरहेको छ भनेर पनि आइरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो घटनाले के देखिन्छ भन्दाखेरि त्यो आन्दोलन अनियन्त्रित भयो। अनियन्त्रित भइसके पछाडि त्यो आन्दोलनले त्यो व्यक्तिको घरको सम्पत्ति चाहिँ तपाईँको चाहिँ क्षति पुर्यायो। हेर्नुहोस्, त्यो पनि गर्न नहुने काम थियो। यता चाहिँ विभिन्न चाहिँ पार्टी कार्यालयहरू चाहिँ तपाईँको जलाइए, हेर्नुहोस्, त्यो गर्न नहुने काम थियो। त्यहाँबाट चाहिँ तपाईँको सरकारी सम्पत्तिको नाश भयो जडीबुटी प्रशोधन केन्द्रमा, त्यहाँ अहिले 1000भन्दा बढी कर्मचारीको रोजीरोटी खोसियो भन्ने कुरा आइरहेको छ अहिले। उता एउटा व्यवसायी मिनबहादुर गुरुङको त्यत्रो चाहिँ भाटभटेनी स्टोरको चाहिँ सामान त्यसरी चाहिँ तपाईँको चाहिँ लुटपाट गरियो, आतङ्क मचाइयो, सिसा फोडियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो आन्दोलनले चाहिँ कुन उद्देश्यले आन्दोलन गरिएको हो र त्यो आन्दोलनले चाहिँ उद्देश्य प्राप्त गर्नको निमित्त कति दिन आन्दोलन गर्नुपर्ने हो अथवा एकै दिनले चाहिँ समाप्त हुने हो कि यो त रहर मात्रै जस्तो भयो क्या। आन्दोलन भनेको रहर होइन। हेर्नुहोस्, बाध्यताले आन्दोलन गर्ने हो। बाध्यताले आन्दोलन गरिसके पछाडि त्यसको चाहिँ तपाईँको चाहिँ सेफ ल्यान्डिङ हुनपर्छ अथवा त्यसले जुन ढङ्गले चाहिँ उद्देश्य राखेको थियो उद्देश्य पुरा हुने समयसम्म चाहिँ त्यो आन्दोलन भइरहन पर्ने थियो, तर त्यो पनि भएको देखिएन। त्यस पछाडिको घटनाक्रमहरू हेर्दै जाँदाखेरि अब काठमाडौँ महानगरपालिकाले चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ यता राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानको तर्फबाट दुर्गा प्रसाई र नवराज सुवेदीको नेतृत्वमा बकाइदा सिडिओ कार्यालयबाट पत्राचार भएको छ, फलान ठाउँमा कारबाही चाहिँ कार्यक्रम गर्नु भनेर होइन, त्यहाँ बकाइदा सम्बोधन गरिएको छ फलानु अभियानको तर्फबाट भनेर भनेको छ भने अब महानगरपालिकाले चाहिँ श्री ज्ञानेन्द्र शाह भनेर चाहिँ निर्मल निवासतिर चाहिँ बिल पठाउँछ फेरि। हेर्नुहोस्, 7,93,000 चाहिँ 83,000 त्यो हुँदै नहुने कुरा गर्यो के।
त्यो गर्नु हुँदैन थियो,
हेर्नुहोस्, यति निर्णय गर्नाले बालेन शाहको क्रेज हेर्नुहोस् त अलिक घटेको। अहिले त के भन्न थालेका छन् मान्छेले भन्दा एमाले काङ्ग्रेस माओवादी चाहिँ तपाईँको चाहिँ अरू समाजवादी जस्तै त रहेछ बालेन शाह पनि भन्ने सम्मको चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ अहिले टिप्पणी गरिरहेछन्।
तर महाकुरुले उहाँलाई धन्यवाद दिए।
अहिले धन्यवाद पनि को कसले दिएका छन् भन्दा एमाले धन्यवाद दिएका छ, एमालेका नेताहरूले।
हो, माधव नेपालले दिए।
हेर्नुहोस् है, यता अहिले समाजवादीका नेताले दिए, उता माओवादीका नेताले धन्यवाद दिइरहेछन्, उता काङ्ग्रेसले धन्यवाद भनिरहेछ बालेन शाहलाई। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि हिजो यिनै पार्टीलाई बालेन शाहले जरिवाना लगाए, 1 लाख जरिवाना भनेर चाहिँ तपाईँको पार्टीको चाहिँ नाममा काटियो पत्र। हेर्नुहोस्, आजसम्म एमाले त्यो माघमा लगाएको जरिवाना आजसम्म तिरेको छैन। हेर्नुहोस्, तर जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाले बरु हेर्नुहोस् त कति चाहिँ अनौठो कुरो चाहिँ के भएको छ भन्दा त्यो संस्कारहीनता देखिएको छ क्या। हेर्नुहोस्, केपी शर्मा ओलीले त्यत्रो चाहिँ रुष्ट हुँदा हुँदै पनि, असहमति हुँदा हुँदै पनि पूर्व राजा भनेर सम्बोधन गरिरहेका हुन्छन्। हेर्नुहोस्, पूर्व राजा यता माधव नेपाल अथवा प्रचण्ड अथवा शेरबहादुर देउवाले पनि आजसम्म पूर्व राजा भनेर नै सम्बोधन गरेका छन्। तर काठमाडौँ महानगरपालिकाले श्री ज्ञानेन्द्र शाह भनेर चाहिँ तपाईँको चाहिँ राजाभन्दा माथि म हो भन्ने ढङ्गले त्यसरी प्रस्तुत भयो। हेर्नुहोस्, यो चाहिँ ठुलो कमजोरी हो। हेर्नुहोस्, कमसेकम पहिलो कुरो त काठमाडौँ महानगरपालिकाले विवेकै प्रयोग गरेन, विवेकै पुर्याएन। हेर्नुहोस्, कसले चाहिँ त्यो आन्दोलनको नेतृत्व गरेको हो, कुन समूह कुन सङ्गठनले, त्यो सङ्गठनको नाममा 7,83,93,000 होइन क्या। हेर्नुहोस्, 15 लाख अथवा 30 लाख जरिवाना परे पनि त्यो सङ्गठनको नाममा चाहिँ पत्रचार गर्नु पर्थ्यो। हेर्नुहोस्, किनभने त्यो सङ्गठनको त कार्यालय छ, त्यहाँ पत्रचार गरेर चाहिँ ल तपाईँहरूले यस्तो फोहोर गर्नुभयो, त्यस कारणले गर्दाखेरि महानगरपालिकाको चाहिँ नियम अनुरूप तपाईँहरूले चाहिँ तपाईँको यो किसिमको जरिवाना तिर्नुपर्छ भनेको भए यहाँ कसैले पनि विरोध गर्थेनन्। तर आज सामाजिक सञ्जालमा हेर्नुहोस् कि बालेन शाहको फोटो स्टिकर टाँसेका मानिसहरूले समेत स्टिकर च्यातेर फालिसके गाडीबाट। हेर्नुहोस्, बालेन शाहको स्टिकरै च्यातेर फाले, सामाजिक सञ्जालमा भिडियो अहिले छ। विदेशमा भएका नेपालीहरू त 60-65% बालेन शाहलाई चाहिँ अहिले समर्थनबाट चाहिँ तपाईँको गर्न छोडिदिए। हेर्नु, मलाई नै कति फोन आइसक्यो कि हामीले त राम्रो ठानेका थियौँ, तर उनी त राजाभन्दा पनि माथिको चाहिँ राजा बन्न खोजे। हेर्नुहोस्, ज्ञानेन्द्रभन्दा पनि माथिको बालेन्द्र बन्न खोजे। हेर्नुहोस्, यता चाहिँ ठकुरी शाहभन्दा नि माथि चाहिँ तेली शाह बन्न खोजे भनेर समेत मान्छेले टिप्पणी गरिरहेछन्। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ कमसेकम बालेन शाहले विचार पुर्याउन पर्थ्यो। यो काठमाडौँ महानगरपालिकाको त्यो सुरक्षा निकायले मात्र काटेको कुरा होइन कि यो त काठमाडौँ महानगरपालिकाको त्यहाँ मिटिङ बसेर, प्रशासनिक मिटिङ बसेर हेर्नुहोस् निर्णय गरेको कुरा हो।
प्रशासन सहित।
अनि प्रशासनका कर्मचारीले मानव बालेन शाहको क्रेज ड्यामेज गर्न पनि यो गरेको हुनसक्छ। हेर्नुहोस् है, त्यो पनि त बालेन शाहले त्यो कुरालाई पनि त बुझ्नु परेन, के किसिमको पत्र भयो हेर्न पर्दैन एकचोटि, होइन? कसलाई चाहिँ पत्रचार गरियो हेर्न पर्थ्यो नि त। त्यस कारणले गर्दाखेरि अहिले बालेन शाहको नेपालभित्र पनि 30-35% फ्यान फलोइङ घट्यो। हेर्नु, विदेशमा भएका त धेरै चाहिँ तपाईँ फ्यान फलोइङ चाहिँ अहिले उनको घटेको देखिन्छ। उनलाई पनि चाहिँ अहिले ए बालेन शाह पनि गणतन्त्र पक्षधरै रहेछन्, उनलाई नै यही व्यवस्था चाहिँ चाहिएको रहेछ होइन भन्ने सम्मको चाहिँ मान्छेले अहिले टिप्पणी गर्न थालेका छन्। त्यति मात्रै होइन, मैले अघि पनि भने कि मलाई लागेको कुरा पनि त्यही हो, उनी ज्ञानेन्द्र शाहभन्दा पनि माथि, हेर्नु राजा ज्ञानेन्द्र शाहभन्दा पनि माथि म बालेन्द्र शाह हो भन्ने त्यो उहाँमा दम्ब देखिएको जस्तो चाहिँ त्यो भान भएको छ। कमसेकम उहाँले यो सच्याउनु पर्छ र तुरन्त अर्को चिठी चाहिँ जुन चाहिँ तपाईँको चाहिँ आयोजकले त्यो चाहिँ कार्यक्रम गरेको हो, त्यो चिठी दुर्गा प्रसाईको घरमा पठाएको भए नि हुन्थ्यो, त्यो चिठी नवराज सुवेदीको घरमा पठाएको भए नि हुन्थ्यो क्या। हेर्नुहोस्, तर उहाँलाई चाहिँ श्री ज्ञानेन्द्र शाह भनेर चाहिँ तपाईँको चाहिँ त्यो हेपेर हेर्नुहोस् है, त्यो पूर्व राजाको हैसियत पनि नदिएर के जुन ढङ्गले चिठी काट्नुभयो त्यो चाहिँ यो आपत्तिजनक छ। आज जुन ढङ्गले चाहिँ तपाईँ बालेन शाहको चाहिँ विरोधमा चाहिँ मानिसहरू थिए, उनको विरोध गर्नेहरूको अब सङ्ख्या चाहिँ दिन 2 गुणा रात चौगुनाको दरले बढेको छ। यसमा म अझै पनि हेर्नुहोस्, युवा पुस्तालाई हामीले अपनाएको, रोजेको र भोट मागेर जिताएको पनि त्यो चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको त्यो गरेको कारणले गर्दाखेरि चाहिँ हामीले के भन्ने चाहिँ तपाईँको चाहिँ छुट छ हामीलाई भन्दा बालेन शाह आफ्नो पोजिसनमा बसुन्, उनले विवेक पुर्याएर निर्णय गरून् र उनले चाहिँ तपाईँको चाहिँ बोलेका गरेका कुराहरू कार्यान्वयन गरून्। हेर्नुहोस्, काम गरेको सन्दर्भमा हामीले कहिले पनि कमेन्ट गरेका छैनौँ, तर अब उहाँले नै हेर्नु न अस्ति स्ट्याटस लेख्नु भएको छ, हेर्नुहोस् एक हप्ताभित्र गाड्छु भन्नुभएको छ, टुकुचामा गाडिदिन्छु भन्नुभएको छ। अब आज एक हप्ता पुरा भयो, अब भोलि उहाँले के गर्ने होला, कसलाई गाड्ने हो, हेर्नुहोस् होइन। यता चाहिँ तपाईँको चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी सबै त अब बालेन शाहको पक्षमै गए जस्तो देखिन्छ। भनिसके पछाडि उहाँहरू एक कितातिर भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिलाई चाहिँ उहाँले बुझ्न पर्थ्यो एउटा।
तर यही कुरालाई फलो गर्ने भने
अर्को कुरा, अब यही घटनामा आज जुन ढङ्गले प्रधानमन्त्रीको जवाफ कुलमान घिसिङको सन्दर्भमा चाहिँ मागिएको थियो सङ्घीय संसदमा, हेर्नुहोस् कुलमान घिसिङलाई किन बर्खास्त गरियो भन्ने सन्दर्भमा आज प्रधानमन्त्रीको कहीँ कतै चित्तबुद्ध जवाफ आएको छैन। तैपनि सबै नेताहरूले मुन्टो हल्लाए, चित्त बुझाए सक्यो।
चित्त बुझाए,
अब कहाँ चित्त बुझ्यो हेर्नुहोस् होइन, हिजो के चित्त बुझेको थिएन, आज कसरी चित्त बुझ्यो, हिजो फाटेको चित्त आज कसरी चाहिँ तपाईँको जोडियो हेर्नुहोस्।
पहिला के बुझेको थिएन,
हिजो त यिनै प्रधानमन्त्री भन्नुहुन्थ्यो चाहिँ अरुणा लामाको गीत गाई गाई, हेर्नुहोस् आज यता सिलाएर पठाउँछु उतापट्टि भोलिपल्ट वाङ्गै, यस्तो परिस्थिति यही प्रकरणमा पनि थियो भने अब कुलमान घिसिङको सन्दर्भमा अदालतले पनि चाहिँ तपाईँको चाहिँ न स्टे अर्डर जारी गर्यो। हेर्नुहोस् अब अहिले त हेर्नु नमिल्नेमा छ मुद्दा। त्यस कारणले गर्दाखेरि आज प्रधानमन्त्रीज्यूले कुलमान घिसिङको नामै नलिकन अब अस्ति पनि उठे जवाफै दिनुभएको थियो। हेर्नुहोस् एउटा कर्मचारी हटाइयो, अरू कर्मचारी आयो, के भयो त? अब आज पनि यदि मन्त्रीले चाहिँ तपाईँको चाहिँ भने बमोजिम हुँदैन भने त्यो कर्मचारी त्यो पदमा बस्नु उपयुक्त हुँदैन भनेर प्रधानमन्त्रीज्यूले भनिदिनु भयो। अब कोही पनि त्यहाँ बोल्न सकेनन्, तै चुप मै चुपको परिस्थिति भयो। अब कसरी चाहिँ त्यहाँ भित्रभित्र चाहिँ उहाँहरूले चाहिँ सेटिङ गर्नुभयो, मिलाउनु भयो, आखिरी कुलमान घिसिङ त्यो पदबाट चाहिँ निष्कासितै भए। अहिले हुन त अदालतमा छ मुद्दा, तैपनि चाहिँ तपाईँ अब कति छ र 3.5 महिनाको कुरो छ। अब हेर्न नभ्याइनीमा हुन्छ, घरि हेर्दा हेर्दैमा हुन्छ, घरि पेशी चढ्दैन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उनको समय पनि सकिन्छ, खेला खत्तम। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो घटना, अब 15 गतेको घटना पछाडि के कुरा त्यस्तो विकसित भयो कि यी नेताहरू सबै एकै ठाउँमा आए अहिले। हेर्नुहोस् अब आज पहिलोचोटि केपी शर्मा ओली जसले नेकपा एकीकृत समाजवादी भन्ने पार्टीलाई वैधानिकता दिनै चाहिँ तपाईँको चाहेका थिएनन्, पहिलोचोटि उनी त्यही पार्टी कार्यालयमा गएका छन्। हेर्नुहोस् अब दुःखद कुरा छ होइन, चाहिँ तपाईँको चाहिँ वरिष्ठ सञ्चारकर्मी, राजनीतिज्ञ, कूटनीतिज्ञ होइन चाहिँ तपाईँको चाहिँ कमल कोइरालाको निधन भएको छ होइन, श्रद्धेय नेता हो। फेरि उहाँ कोइराला परिवारकै एकजना कम्युनिस्ट नेता, कोइराला परिवारभरिकै एउटा चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट नेता र एउटा आदर्श चाहिँ बोकेको कम्युनिस्ट नेता। हिजो अस्तिसम्म पनि चाहिँ तपाईँको चाहिँ 2-4 दिन 5-7 दिन अगाडिसम्म पनि उहाँले आफ्नो चाहिँ आवाज मिडिया मार्फत चाहिँ दिइरहनुहुन्थ्यो र उहाँ जहिले पनि युवा पक्षको चाहिँ वकालत गर्नुहुन्थ्यो र नयाँ पुस्ताको सन्दर्भमा उहाँ वकालत गर्नुहुन्थ्यो। तर आज उहाँ हामीमाझ हुनुहुन्छ, ठिक छ, त्यही सन्दर्भले जुराए पनि आज केपी शर्मा ओलीज्यू चाहिँ त्यहाँ पुग्नु भएको छ। हामीले चाहिँ तपाईँको चाहिँ वरिष्ठ चाहिँ राजनीतिज्ञ कमल कोइरालाप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गरौँ, उहाँका शोक सन्तप्त परिवारलाई पनि चाहिँ समवेदना ग्रहण गरौँ होइन। तर यो भइरहँदाखेरि पनि अब यहाँ के हुँदो रहेछ भन्दा राष्ट्रिय सहमति गरेर तिनवटा टाउका एक ठाउँमा बसिए पछाडि उहाँहरू हिजो सर्वदलीय बैठक बस्नु भएको थियो, तिनवटा टाउका उहाँको एक ठाउँमा भयो, त्यस पछाडि एजेन्डै बिर्सिए उहाँहरूले। हेर्नुहोस् कुलमान घिसिङलाई नै बिर्सिदिए, यति सजिलै यति छिटै यस्तो राम्रो काम गरेको व्यक्तिलाई चाहिँ अब जुन व्यक्तिलाई प्रचण्डले ल्याएका थिए प्रचण्डले नै बिर्सिदिए।
होइन, एजेन्डा त यो भएछ, राजा ज्ञानेन्द्रले गर्दा यो तीन कुने प्रकरण भएको हो, सम्पूर्ण जिम्मा उनीहरूले छ, उनलाई चाहिँ हामी कारवाही ल्याउँछौँ गर्छौँ भनेर प्रधानमन्त्री ओलीले घोषणा गर्छौँ भने हेर्दा
होइन। यस्तो छ, उहाँहरूले गरेर देखाए हुन्छ। हेर्नुहोस् उहाँहरूले यो मात्रै होइन, त्यो 10 वर्ष जनयुद्धमा भएको नरसंहारको पनि छानबिन गरेर देखाए हुन्छ, कसलाई कारवाही गर्ने हो। त्योभन्दा अगाडि भएको मदन भण्डारीको हत्या प्रकरणको पनि छानबिन गरेर देखाए हुन्छ, उहाँहरूकै बलियो सरकार छ। हेर्नुहोस् त्यस पछाडि अस्ति बालकुमारी यहाँ दुईजना युवाको ज्यान गयो। हेर्नुहोस् रोजगारी माग्न आएका युवाहरूले गोली खान पर्यो, ती युवाको पनि छानबिन गरेर चाहिँ तपाईँको दोषी पत्ता लगाए हुन्छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ, त्यो पनि छानबिन गरून्, दोषी पत्ता लगाउन्। आखिरी चाहिँ तपाईँको चाहिँ दरार हत्याकाण्ड त्यत्रो भएको छ, त्यो पनि छानबिन गरे हुन्छ, दोषी पत्ता लगाए हुन्छ। कसले चाहिँ तपाईँको चाहिँ छानबिन नगर्नुहोस् कसले भनेको छ क्या? एकजना जनताले पनि यी मैले भनेका घटनाको छानबिन नगर्नुहोस् भनेका छैनन्।
तर आपराधिक घटनामा उन्मुक्ति पाउँदैन राजाले भनिसक्यो आज न विश्वास गर्नु पर्यो प्रधानमन्त्रीबाट।
अब हेर्नुहोस् अपराधी घटनामा कसैले पनि उन्मुक्ति पाउँदैन। तर यो 15 गते भएको कार्यक्रम राजाले आयोजना गरेको हो। मेरो प्रश्न छ,
त्यो चाहिँ छाप्ने राजाले निर्मल निवासबाट निर्देशन दिए, सबैको निर्णय थियो।
हेर्नुहोस् उनले आह्वान गरेका छन्, उनी मञ्चमा छन्, उनले जनतालाई 15 गते म तिनकुने आउँदैछु, मेरो नेतृत्वमा कार्यक्रम हुँदैछ, त्यस कारणले गर्दाखेरि यो सबै कुरो जिम्मा म लिन्छु भनेर चाहिँ उनले भनेका छन्, भनेका छैनन्। त्यो त जनता आफै सडकमा आएछन्, स्वतःस्फूर्त रूपमा एउटा चाहिँ संस्थाले होइन चाहिँ तपाईँको चाहिँ त्यो कार्यक्रम आयोजना गरेको छ। त्यस पछाडि चाहिँ नवराज सुवेदी नेतृत्व गर्नुहुनु भएको छ, फिल्डमा कमान्डर दुर्गा प्रसाई हुनुहुन्छ। अनि कसरी ज्ञानेन्द्र शाहलाई चाहिँ जेल हाल्ने कुरा गर्नुहुन्छ उहाँहरूले? हेर्नुहोस्
तर दुर्गालाई भेटेर आयो नि त 2 दिन अगाडि, त्यही भएर यो शङ्का भयो
हो, अब यस्तो छ, अब भेट्न त कतिले भेटे कतिले भेटे नि राजालाई। हेर्नुहोस् हिजो उहाँहरू पनि भेट्न गए होइन र भने क्या, दाम चढाउनै गयो नि उहाँहरू त झन् त्यति बेला महाराज मलाई बनाइदिनु पर्यो।
म योग्य छु प्रधानमन्त्री हुन महाराज भनेर तछाड मछाड गरेर गए होइन उहाँहरू। हेर्नुहोस्, त्यति मात्रै होइन, अग्लो दिनसम्म राजाको चाहिँ यो चाहिँ प्रतिगमन भयो भनेर सडकमा गएका दलहरू भोलिपल्ट ल आओ भनिसके पछाडि प्रतिगमन आधा सच्चियो भनेर गए होइन, दरबार छिर्या यिनीहरू, प्रतिगमन आधा सच्चियो भनेर छिर्या छन् यिनीहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ नितान्त राजामाथिको प्रहार र राजालाई त्यो निर्मल निवासबाट पनि चाहिँ तपाईँको चाहिँ खेद्ने, हेर्नुहोस्, अथवा देशै निकाला गर्ने त्यो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ यो अभिव्यक्ति अहिले बाक्लो रूपमा सुनिन थालिएको छ।
होइन, सेवा सुविधा कटाउन थालिसकिएको छ होइन,
अब हेर्नुहोस्, त्यो देखियो होइन, सशस्त्र प्रहरीको 10 जना चाहिँ तपाईँ फिर्ता बोलाइयो। त्यति मात्रै होइन, जसले कमान्ड गरेको थियो पहिला त्यो सेटै परिवर्तन गरियो भन्ने कुरा आइरहेको छ। अब अरू नेताहरूको सन्दर्भमा पनि सेटै परिवर्तन गरियो, नेताहरूलाई चाहिँ सुरक्षाकर्मी थपियो रे। हेर्नुहोस् है, पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ सुरक्षाकर्मी थपियो रे, राजाको चाहिँ पूर्व चाहिँ सुरक्षाकर्मी घटाइयो।
तर छाडा भएका राजा उनीहरूको भनाइमा प्रचण्ड लगायत हिजो बाबुरामको कुरा पटक पटक सुन्नु भएको छ, उहाँले त बयान लिएर अनुसन्धानमा ल्याउनुपर्छ बाबुरामको भनाइको भनाइ हो,
होइन, मलाई त राजाले मन्दिरमा गएर चाहिँ सबैको भलो होस् भनेर भलो चिताएको मात्रै सुन्छु मैले, छाडा भएको कहाँ देखेँ यिनीहरूले। हेर्नुहोस्, राजाले कुनै पनि मन्दिरमा गएर पत्रकार सामु चाहिँ भन्दाखेरि कसैको पनि कुभलो नहोस्, सबैले सबैलाई चाहिँ तपाईँको सम्मान गरौँ, सबैको राम्रो सोचौँ, देशको राम्रो सोचौँ, जनताको राम्रो सोचौँ भन्दा कहाँनिर छाडा भयो? हेर्नुहोस्, यहाँ आफ्नै जनता बेच्दाखेरि छाडा भएन, सरकारी सम्पत्ति बेच्दाखेरि छाडा भएन, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउँदाखेरि छाडा भएन, देशलाई 27 खरब ऋणमा हाल्दाखेरि त्यो छाडा भएन। हेर्नुहोस्, जसले जेलाई मन परी बोलेको छ त्यो छाडा भएन। अनि राजाले चाहिँ शालीन ढङ्गमा त्यो पनि मन्दिरमा गएर हेर्नुहोस् चाहिँ सबैको भलो चिताउँदाखेरि त्यहाँ कहाँनिर छाडा भयो? अनि जनताले राजा हो देश बचाऊ भन्दाखेरि अनि राजाले गाडीमा सट्ट उभिएर चाहिँ तपाईँको चाहिँ जनताले दिएको सत्कार त्यो चाहिँ फुलमाला हातले लिँदाखेरि त्यहाँ कहाँ छाडा भयो?
त्यही छाडा भनेको चाहिँ लोकतन्त्र विरोधी छाडा कार्यक्रम।
हो, त्यस कारणले गर्दाखेरि
अथवा आज त ओलीले भन्नुभयो प्रधानमन्त्रीजीले त्यो 25 गतेको कथाकथित ग्रान्ड डिजाइन थियो त्यो मान्छे उतार्नु, त्यही हिसाबमा ज्ञानेन्द्र शाहको नोचोक पऱ्यो नि त्यहाँ,
अब यस्तो छ, यो कुरा चाहिँ उहाँहरूले पहिला आफ्नो विगत सम्झिनुपर्छ। जति बेला यो देशमा राजा थियो उहाँहरूले राजा फाल्छौँ भनेर सडकमा आउनु भएको थियो, त्यति बेला राजाले छाडा भनेनन्। हेर्नुहोस्, राजा दरबारमा शिरपेचै लगाएर बस्नु भएको थियो, तर उहाँहरूले शिरपेच हामी चाहिँ जलाउँछौँ, देश हामी चलाउँछौँ भन्ने नारा लाए, त्यति बेला छाडा भयो भएन? पारस गुन्डा चाहिँ रुखमा झुन्डा भनेर नारा लगाइयो, त्यति बेला छाडा भएको भएन? ज्ञाने चोर देश छोड भन्ने नारा लगायो, त्यति बेला छाडा थियो थिएन? हेर्नुहोस्, अनि त्यो आन्दोलन भइरहँदाखेरि पनि त जनताको छोरछोरी मरेको थियो, 22-23 जना जनताको छोरछोरी त मरे। अनि उहाँहरूले व्यवस्था परिवर्तन गर्यो, जनताको छोरो राष्ट्रपति, जनताको छोरी राष्ट्रपति भन्दा हामीले ताली बजाइदिए होइन। त्यहाँ त खै राजाले कहीँ छाडा भएको कुरा गरेन। गिरिजाप्रसाद कोइराला छाडा भए, माधव नेपाल छाडा भए, सिपी मैनालीहरू छाडा भए, उनले त भनेनन् त्यति बेला। हेर्नुहोस्, हामीले सुनेनौँ। उहाँले भन्नुभयो के भन्दा अब जनताको नासो जनतालाई सुम्पिन्छु भन्नुभयो। यो छाडा शब्द हो त्यति बेला, जनताको नासो जनतालाई सुम्पिन्छु भनेर सहर्ष दरबार छोडेर निर्मल निवासतिर जानुभयो। खै त यत्रो आन्दोलन छ, हामी चाहिँ निकममा भएछौँ, अब युवा पुस्तालाई हामी छोडिदिन्छौँ भनेर यी नेताहरूले खै भन्न सकेका त? उहाँले त भन्न सक्नु भएको छैन। अझै पनि उहाँहरू चाहिँ नमरिन्जेलसम्म सत्तामै बस्ने, पदमै बस्ने, पार्टीको पनि अध्यक्ष नै भइरहने, त्यही दाउमा हुनुहुन्छ भने राजाले गरेको कुन चाहिँ काम छाडा भयो? शान्तिपूर्ण ढङ्गले भएका त्यो 25 गतेको चाहिँ तपाईँको चाहिँ विमानस्थलको स्वागत छाडा थियो भने उहाँहरूले पनि त चाहिँ तपाईँको कार्यक्रम गरिरहनु भएको हुन्छ। हेर्नुहोस्, नेताहरूलाई चाहिँ तपाईँको 200 किलोको माला लास देख्छौँ हामी, 100 किलोको माला लास देख्छौँ हामी, हेर्नुहोस् देखेका छौँ भने त्यो छाडा हो कि होइन? त्यस कारणले गर्दाखेरि यो 15 गतेको घटना जो अस्ति भयो, यो घटनासँग जोडेर राजालाई हेर्न मिल्दै मिल्दैन। यो कुचेष्टा गर्नुभयो भने यसले चाहिँ झन् दुर्घटना निम्त्याउन सक्छ। हामी सचेत हौँ, संयम हुन जरुरी छ, जनताको छोरछोरी नमरुन् र सहजै यो चाहिँ जनताको आक्रोशलाई हामीले शान्तिमा बदल्नुपर्छ। हेर्नुहोस्, यसलाई सेटल गर्नुपर्छ। त्यो सेटल गर्नुको विकल्प छैन, बरु सेटल गर्ने उपाय चाहिँ खोज्न पर्यो क्या नेताहरूले।
कसरी हो? देशभित्रै के फरक पर्छ? राजा पनि एउटा शक्ति हो, सँगै बसेर छलफल गर्दाखेरि के फरक पर्छ? अनि विदेशीले उचालिदिन्छ, अनि जुरुक जुरुक उचालिएको छ, अनि उल्टो राजालाई चाहिँ विदेशीले उचालेर शिरपेच लाउने मोह गर्यो भनेर चाहिँ तपाईँको उल्टो राजालाई भनिरहेको छ।
आज त राप्रपालाई समेत उसले पनि संसदबाट निकाल्ने किसिमको कुरा देखिन्छ। प्रधानमन्त्री लगायतका अरू दलहरूको भनिरहेको छ नि त प्रधानमन्त्रीले त संविधानको शपथ लिएर आउने अनि संविधान मास्ने क्रिया लाग्ने हो राप्रपा भनिसके केपी ओलीले,
अब हेर्नुहोस्, त्यो प्रधानमन्त्रीले भनेको कुरामा चाहिँ म अलिकति दम देख्छु। किन दम देख्छु भन्दा यता राजा पनि माग्ने, गणतन्त्र स्वीकार गरेर शपथ खाएर उप प्रधानमन्त्री पनि हुन जाने, अनि सँगै संसदमा चाहिँ तपाईँको चाहिँ भत्ता पनि खाने, यो चाहिँ राप्रपाको द्वैत चरित्र हो। हेर्नुहोस्, त्यसैले मैले पटक पटक भनेको छु कि यी राप्रपाका सांसदहरूले तुरुन्त सांसद पदबाट राजीनामा दिएर सडकमा आउनुपर्छ। सडक रोज्ने कि सांसद रोज्ने, राप्रपासँग अब एउटा मात्रै विकल्प छ, दुईटै रोजेर दुवै हातमा लड्डु गर्न पाइँदैन। हेर्नुहोस्, यो चाहिँ प्रधानमन्त्रीले पनि आन्दोलनलाई अलिक बल पुगोस् भनेर नै होला कि राप्रपाले सडकबाट चाहिँ आन्दोलन गरोस् भनेर नै त्यो भनेको हुनपर्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ म नै देख्छु कि यो दिउँसो चाहिँ दिनभरि चाहिँ तपाईँको चाहिँ गणतन्त्रको घाँस खाने, साँझमा भएपछि महाराज भनेर बास मार्न जाने, यो राप्रपाको चाहिँ दुवै चरित्र छ। यो चाहिँ उसले तुरुन्त हटाउन पर्छ। अहिले हेर्नुहोस्, राप्रपाको चाहिँ दुईजना नेताहरू जेलमा छन्, हिरासतमा छन्। हेर्नुहोस्, वरिष्ठ उपाध्यक्ष पनि हतकडी लगाइरहेको छ, हिरासतमा हुनुहुन्छ। सांसद जो जननिर्वाचित हुनुहुन्छ, प्रत्यक्ष निर्वाचित, उहाँ पनि अहिले हिरासतमा हुनुहुन्छ। कि राज्यले कति पनि विवेक प्रयोग गरेन भन्दा उहाँ त अझै क्यान्सरको पेसेन्ट। हेर्नुहोस्, एउटा सांसद क्यान्सर पीडित छ, भर्खर अपरेसन गरेर आएको 2-4 महिना मात्रै भएको छ। हेर्नुहोस्, त्यस्तो जटिल क्यान्सर, अनि उसलाई हिरासतमा राखेको छ। राज्यको विवेक हुन पर्दैन? राज्यले उहाँलाई हिरासतमै राख्नुपर्ने के त्यस्तो आधार देख्यो? राज्य निर्मम भएको होइन। यही परिणति भोलि यी नेताहरूमाथि आयो भने के हुन्छ भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि यो त स्वास्थ्य जस्तो चिजमा, संवेदनशील हुनुपर्ने चिजमा, त्यसमाथि क्यान्सर प्राणघातक रोग, रोगमध्ये सबैभन्दा ठुलो रोग, त्यस्तो रोग लागेको व्यक्तिलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्ने होइन, त्यसमाथि नै अलु थुनुवा जस्तै लम्पसार परेर लाइन लाएर सुताउने, त्यही किसिमको खाना खुवाउने होइन, गरिसके पछाडि एउटा क्यान्सर पीडितले कति चाहिँ तपाईँ टर्चर भोग्नु परेको होला एउटा सांसदले। त्यस कारणले गर्दाखेरि यो चाहिँ राज्यले कतिपय कुरामा चाहिँ विवेक पुर्याउनु पर्छ। रविन्द्र मिश्रलाई पनि हतकडी नै लाउनु चाहिँ हुन्थेन। हेर्नुहोस्, उहाँलाई हिरासतमा राख्नु, अनुसन्धान गर्नु ठिक छ, तर हतकडी नै लाउनु चाहिँ उपयुक्त थिएन। अब चाहिँ धवल शमशेरलाई त झन् चाहिँ तपाईँको चाहिँ क्यान्सर पेसेन्ट जस्तो मान्छेलाई त्यसरी चाहिँ तपाईँ अझै चाहिँ सङ्क्रमण हुनसक्छ नि, स्वेलिङ हुनसक्छ। हेर्नुहोस्, त्यस्तो फोहोर ठाउँमा राखेपछि पछाडि होइन, उडुसले टोक्ने ठाउँमा राखेपछि स्वेलिङ हुँदैन, त्यहाँ सबै चाहिँ तपाईँको चाहिँ अनेक रोगका चाहिँ विद्यार्थी चाहिँ बिरामीहरू हुन्छन्। हेर्नुहोस्, दुर्गन्ध हुन्छ, नेपालको जेल हो, नेपालको हिरासत हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ कमसेकम छुट दिन पर्थ्यो कि चाहिँ अनुसन्धान घरमै, जस्तै नवराज सुवेदीलाई जस्तै घरमै नजरबन्द गरेर आए भइहाल्थ्यो नि। हेर्नुहोस्, राज्यले गर्नै पर्ने भए घरमै नजरबन्द गरिदिएको भए हुन्थ्यो। आखिरी आन्दोलनमा त अरू पनि गएको थिए, फेरि अरूलाई त छुँदै छोएन, फेरि कसैलाई नजरबन्द गरेको छ, कोही चाहिँ तपाईँको चाहिँ फुक्का फाले हिँडिरहेछन् आन्दोलनमै गएका पनि भने यी दुईजनालाई मात्र किन त्यो गर्न पर्यो? यो चाहिँ राज्यलाई मेरो अनुरोध छ कि राज्यले तुरुन्त चाहिँ धवल शमशेरको स्वास्थ्य अवस्था हेरेर उनलाई तुरुन्त घरमै बसेर अनुसन्धान गर्ने व्यवस्था मिलाओस्। हामीले हिजो देखे होइन बालुवाटार प्रकरणमा पूर्व प्रधानमन्त्री दोहेलाई घरमै गएर बयान लिएको होइन, बाबुराम भट्टराई र माधव नेपाललाई घरमै गएर बयान लिएको होइन।
बाबुराम लगायत। तर आज ऊ भन्दैछ नि बयान राजाको लिइहाल्नुपर्छ भनेर
ल हेर्नुहोस् त, आज उनै चाहिँ तपाईँको राजाको बयान लिने कुरा गर्छन्, अनि धवल शमशेरको चाहिँ त्यो एउटा त्यत्रो रोग लागेको व्यक्तिको चाहिँ बयान हिरासतमा राखेर लिइरहेको छ।
बाबुरामको कुरा त हो।
राज्यले विवेक प्रयोग गर्नु पर्दैन, मर्नु पर्छ नि। गृहमन्त्रीज्यूलाई मेरो अनुरोध छ, हेर्नुहोस् कि तपाईँले तुरुन्त क्यान्सर जस्तो रोग लागेको व्यक्तिलाई यो ढङ्गले व्यवहार नगर्नुहोस्। घरमै गएर अनुसन्धान गर्ने अथवा के गर्न पर्ने हो, अथवा नजरबन्दै गर्ने हो कि के गर्ने हो, परिवारको टेक केयरमा हुनपर्ने मान्छेलाई एक मिनट मात्रै पनि औषधि तलमाथि भयो भने उहाँको चाहिँ स्वास्थ्यमै चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ हुनसक्छ, ज्यानै चाहिँ जान सक्ने अवस्थाको मान्छेलाई यसरी हिरासतमा राख्नु चाहिँ त्यो न्याय पनि हुँदैन एउटा मानवीयताको हिसाबले पनि त्यो उपयुक्त हुँदैन।
यतापट्टि नि नेपाली काङ्ग्रेस
त्यस कारणले गर्दाखेरि अब माधवै नेपालहरूले राजाको बयान लिनुपर्छ भन्ने कुरा चाहिँ हास्यास्पद कुरा हो। हेर्नुहोस्, बाबुराम भट्टराईले, माधव नेपालले, जसको आफ्नो बोली ठेगान छैन, हेर्नुहोस् नेताहरूलाई विभिन्न आरोप लगाएका छन्, उहाँहरूले पनि पटक पटक त्यो प्रमाणित गर्न सक्नु भएको छैन।
बाबुरामले
हेर्नुहोस्, आफै विभिन्न प्रकरणमा मुछिनु भएको छ। हेर्नुहोस्, उनीहरूलाई कसरी बयान लियो त्यो हामी सबैलाई थाहा छ, कसरी सत्ता सहकार्य भयो, त्यसपछि बयानै चाहिँ तपाईँको कसरी आयो त्यो सबै थाहा छैन। त्यस कारणले गर्दाखेरि उहाँले जुन ढङ्गले चाहिँ यो हरकत गर्नुभएको छ त्यो न्यायोचित छैन, यो गर्नु हुँदैन।
यतापट्टि नेपाली काङ्ग्रेस मौन छ भन्दा भन्दै आज महामन्त्री विश्वप्रकाश शर्माको विभिन्न किसिमका साहित्यिक भाषणसहित महत्त्वपूर्ण कुरामा राजालाई अत्यन्तै धिक्कारिनु भएको छ। उहाँको भनाइ खास के छ भन्दा नागार्जुनको जङ्गलमा छोड्दा त यस्तो छ भने गद्दीमा ल्याए महाराज ज्ञानेन्द्रले के गर्लान् भन्ने प्रश्न विश्वप्रकाशको छ।
होइन, विश्वप्रकाशलाई पहिलो कुरो के थाहा रहन्छ भने राजा निर्मल निवासमा हो कि नागार्जुनमा भन्ने थाहा रहन्छ बिचरा। हेर्नुहोस्, पहिला त्यो हेर्न पर्यो। नागार्जुनमा 72को भूकम्प पछाडि कोही पनि त्यहाँ जान सकेका छैन। त्यो नागार्जुनको दरबार अहिले तपाईँले यसो चाहिँ युट्युबमा यसो हेर्नुहोस्, एउटा टेलिभिजनले गएर त्यहाँ स्टोरी बनाएको रहेछ, त्यो लथालिङ्ग भताभुङ्ग त्यहाँ केही कहीँ कतै नाम निशाना छैन। राजा बसेको भनेको निर्मल निवासमा हो, नागार्जुनमा होइन। निर्मल निवास भनेको बालुवाटारको नजिक हो, हेर्नु टाढा होइन, शीतल निवासकै छेउ हो, टाढा होइन। त्यस कारणले गर्दाखेरि विश्वप्रकाशले पहिला बुझ्न पर्यो राजा ज्ञानेन्द्र निर्मल निवासमा बस्छन्, नागार्जुनमा होइन। तिमीहरूले फटा ठाउँमा गएर बसेका छैनन् उनी। हेर्नुहोस्, त्यस कारणले गर्दा तिमीहरूले त त्यो संरक्षण गर्न पनि सकेनौ कि 72को भूकम्प पछाडि त्यो छेद विच्छेद भएको नागार्जुनको दरबार अब अहिले चाहिँ त्यो खण्डहरमा परिणत भएको छ। दोस्रो कुरो भनेको चाहिँ अब उहाँहरूमा पनि त्यो चेतना खै के भयो होइन, युवा नेता हामीले चाहिँ आश गरेको नेता, एक समय त हामीले पनि ओहो नेपाली काङ्ग्रेसभित्र युवा पुस्ता आयो भनेर चाहिँ ताली पनि बजाएको, तर उहाँहरू पनि यस्तरी चाहिँ तपाईँको लम्पट हुनुभयो कि शेरबहादुर देउवाले जे भन्छन् त्यो कुरा मानेन भने त त्यो सर्कलबाटै बाहिरिनुपर्छ, हुत्तिनुपर्छ भन्ने डरले अहिले उहाँहरूले आफ्नो विवेकलाई बन्धक राखेर हेर्नुहोस् शेरबहादुर देउवाको लम्पट कार्यकर्ताको हैसियतले उहाँहरू उभिनु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि गगन विश्वप्रकाशहरूले जे अभिव्यक्ति दिइरहेका छन्, अरू नेताहरू जो नेपाली काङ्ग्रेसभित्र छन् उनीहरूले जे अभिव्यक्ति दिइरहेका छन् उनीहरूको त्यो राजनीतिक अभिव्यक्ति छैन, उनीहरूको त्यो प्रतिशोधको अभिव्यक्ति छ। प्रतिशोधले कहिले पनि समस्याको समाधान हुँदैन, म फेरि पनि भन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मेरो अनुरोध के छ भन्दा प्रतिशोध नसाधौँ है, प्रतिशोधले कहिले पनि समाधान दिँदैन। समाधान भनेको एक ठाउँमा बसेर गिभ एन्ड टेक गरेर नै हुन्छ। दुवै पक्षले केही गुमाएको अनुभूति गरेर दुवै पक्षले जित्दाखेरि नै राम्रो हुन्छ। त्यो हुँदा नै देशले नै जित्छ, जनताले नै जित्छ। यहाँ चाहिँ तपाईँको चाहिँ एकले अर्कालाई औटे जवाब लाउने, अर्कोले पनि औटे जवाब लाउने होइन, सडक सङ्घर्षको कुरा हुने, आन्दोलनका कुराहरू हुने, हामी पनि के कम भन्ने चाहिँ ढङ्गले चाहिँ तपाईँको चाहिँ देखाउन थालियो भने फेरि चाहिँ तपाईँको चाहिँ अस्ति अनाहकमा चाहिँ दुईजना चाहिँ नेपाली नागरिकको ज्यान गए जस्तो फेरि पनि चाहिँ तपाईँको चाहिँ आन्दोलनहरूमा यसरी नै चाहिँ तपाईँको हिंसात्मक भएर ज्यान जान सक्छ। यस्तो घटना हुनुभन्दा पहिले नै राज्य सजग भएर चाहिँ यसलाई समाधानको दिशातिर लानुपर्छ। अहिले नै राजालाई यस्तो गर्छौँ उस्तो गर्छौँ होइन भनेर जुन ढङ्गले उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यो दम्ब देखाइरहनु भएको छ, यो दम्बले अहङ्कारले आफैलाई खान्छ। अहङ्कार गर्नु भनेको चाहिँ आफ्नै लोकप्रियता घटाउनु हो, आफ्नै चाहिँ तपाईँको चाहिँ विवेकलाई चाहिँ तपाईँको चाहिँ ह्रास ल्याउनु हो। त्यस कारणले गर्दा यस्तो अहङ्कारी अभिव्यक्ति दिएर कोही पनि चाहिँ तपाईँको चाहिँ माथि पुग्न सक्दैन, कोही पनि नेतृत्व चाहिँ गर्ने क्षमता त्यो ल्याकत राख्ने ठाउँमा पुग्न सक्दैन। त्यस कारणले गर्दा सरकारले राजाप्रति जुन किसिमको चाहिँ व्यवहार गरिएको छ त्यो व्यवहारबाट आम जनता खुसी छैनन्। आम जनता खुसी भएनन् भने त्यो जनताको आक्रोश कसरी चाहिँ सडकमा छताछुल्ल हुन्छ, हुनसक्छ। यसलाई पनि राजनीतिज्ञहरूले राम्ररी मनन गरेर चाहिँ भविष्यको चाहिँ तपाईँको चाहिँ नेपालको नेपाली जनताको भविष्य भाग्य र भविष्य कोर्नुपर्छ। त्यस कारणले गर्दा यसरी चाहिँ जुन ढङ्गले उत्तेजित भएर कोही पनि उत्तेजित हुनु जरुरी छैन हेर्नुहोस्, र उत्तेजित भएर देखाइदिन्छु भनेर कसैले पनि अहिले चाहिँ ठुलो स्वर गर्नुपर्ने आवश्यकता नै छैन। हेर्नुहोस्, अब देखाइदिन्छु भनेर हुन्छ के भन्दा यही भौतिक संरचना नष्ट हुने रहेछ, करोडौँको चाहिँ तपाईँको क्षति भयो।
अब यतापट्टि नि
हेर्नुहोस्, करोडौँको क्षति भयो नि। त्यस कारणले गर्दा क्षति होइन, हामी सम्हालिनेतिर जानुपर्छ।
त्यसो भए अन्तिममा रवि लामिछानेको भनाइ के छ भन्दाखेरि यो सरकारले नै अस्तिको प्रकरणमा पनि मान्छे त्यो जुन पत्रकारको जिउँदै जलेर हत्या भएको छ, यो कुरा पनि सरकारले नै जिम्मा लिनुपर्छ। यो चाहिँ यसमा सरकार उत्तरदायी भएन। अब यी सारा लुट गर्नेहरूलाई हामी चाहिँ एक एक हिसाब किताब छ, बही खाता छ, हामी हेर्दै यसको चाहिँ पछि लाग्छौँ, प्रमुख प्रतिपक्षी भूमिका गर्छौँ भनेका छन्। सक्ने सम्भावना छ रवि?
अब यस्तो छ, चाहे बालकुमारी घटना भन्नुहोस्, दुईजना युवाले ज्यान गुमाउनु पर्यो, रोजगारी माग्दाखेरि यिनीहरूले गोली दिए। अब अहिले पनि व्यवस्थाको कुरा गरेर शान्तिपूर्ण आन्दोलन गर्दाखेरि एकजना जलेर मर्नु पर्यो होइन, अर्को चाहिँ तपाईँको चाहिँ गोली खाएर मर्नुपर्ने परिस्थिति छ। यो त कमसेकम देशको राजधानीभित्रको घटना हो। सिंहदरबारबाट 500 मिटर, संसद भवनबाट 100 मिटरको घटना हो, 100 मिटर नजिकको घटना। हेर्नुहोस्, यो घटनामा समेत गृह मन्त्रालय अथवा सरकारले विवेक पुर्याउन सक्दैन र घटनाको चाहिँ तपाईँको के के हुनसक्छ भनेर त्यो पूर्ण तयारीका साथ चाहिँ फिल्डमा उत्रिन सक्दैन र जनताको ज्यानमा लिन मात्रै चाहिँ उद्यत हुन्छ भने रवि लामिछानेले भनेको सत्य कुरा हो कि सरकारले पनि जिम्मा लिनुपर्छ यसको त। हेर्नुहोस्, सरकारले किन चाहिँ तपाईँको त्यो उत्तेजित बनाउनुको निमित्त प्रयत्न गर्यो? अहिले त सडकमा त्यही कुरा आएको छ। हेर्नुहोस्, मानिसहरू त्यही भनिरहेछन् कि सुरक्षाकर्मी त्यो सङ्ख्यामा मात्रै राख्न पर्ने थियो कि अथवा पानीको फोहोरहरू अझै हान्न पर्ने थियो कि अथवा अश्रु ग्यासले नै काम गर्थ्यो कि रबरको गोली हान्न पर्ने थियो कि किन बुलेटै हानियो, यो त प्रश्न उठेका छन्। त्यस कारणले गर्दाखेरि अब सरकारकै राज्यकै तर्फको गोली लाएर मरे पछाडि त त्यो जिम्मा त राज्यले लिनुपर्छ नि, त्यो त स्वाभाविक कुरा हो। गृह मन्त्रालय अन्तर्गतको नेपाल सरकारको सुरक्षाकर्मीको गोली लाएर चाहिँ जनताको ज्यान गएको छ भने त्यसको जिम्मा चाहिँ कसलाई लाने त? राज्यलाई होइन। त्यस कारण राज्यले क्षमा माग्नुपर्छ, राज्यले गल्ती कमजोरी भयो भन्नुपर्छ र गृहमन्त्रीले तुरुन्त राजीनामा दिएर चाहिँ तपाईँको म असक्षम भएँ भन्ने हिसाबले चाहिँ उनले जनतामाझ माफ माग्नुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।